प्रस्तुत गर्दछ ट्वाक्क टुक्क रिटर्न्स।
प्वाक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस्स, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क, ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स।
समानुपातिक। स, ससुराली खलक हौ? मा, माइती मावली तिरेका हौ? नु, नुन बार्नु पर्ने अध्यक्ष मण्डलको। के तिमी 13 दिने दाजुभाइ हौ? होइन। अब आयो पा, पारिवारिक सम्बन्धले भेट्छ?
ती, 3 दिने दाजुभाइ हौ?
क, कम्तीमा चाकरी गर्न सक्नुपर्ने। के तिमीले गरेका छौ? छैन। केहीमा पनि परेनौ तिमी, अनि तिमीलाई कसरी राख्छन् त?
हामी त कतै परिएन, त्यही भएर सभासद भएन।
भनेपछि म हनुमान बन्नु पर्यो। हनुमानको एक्टिङ त म भयङ्करै राम्रो गरिदिइहाल्छु नि।
त्यो त हनुमान होइन?
त्यो हनुमान होइन क्या, हनुमान हो।
होइन, हनुमान नै हो।
कसरी हनुमान भयो?
त्यो हनुमानै हो भने। अब हेर, स्पाइडरम्यान, सुपरम्यान, ब्याटम्यान, आइरन म्यान अनि हनुमान भएन त?
ए, त्यो त हो।
होइन प्रधानमन्त्रीज्यू, वाम गठबन्धनको बहुमत आएपछि साग काटेर गुन्द्रुक हालेको, गुन्द्रुक खाएर सकिसक्यो। सरकार छोड्ने त छाटकाटै छैन नि त, के हो?
ए बाबा, अब तपाईँ पनि कस्तो कुरा हुन्छ? अब भर्खर त चुनाव सकिया छ, अब मलाई यसो 2-4 महिना काम गर्ने मौका दिनुहोस् न। अब आगामी स्थानीय चुनावसम्म काम गर्ने मौका दिनुहोस्। अब त्यसपछि म यो सरकार फ्याटै छोडिदिन्छु। अब तपाईँ के जान्छ?
हाम्रो गठबन्धनको बहुमत आएपछि सरकार छोड्छु भन्नुभएको होइन? बोलेको कुरा त पुरा गर्नु पर्यो नि। उता स्वस्थानीमा नवराज राजा भएको अध्याय सकिसक्यो, यता म प्रधानमन्त्री हुने अध्याय सुरु पनि भएको छैन। हाम्रो गठबन्धनको एकता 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 भन्दा भन्दै ए कता होला जस्तो भइसक्यो। अरू कुरो थाहा छैन, सरकार कहिले छोड्नुहुन्छ डेट घोषणा गर्नुहोस्।
ए बाबा, तपाईँ वर्ष वर्ष बदल्नुहुन्छ। हेर्नुहोस्, त्यो ज्योतिषले मलाई ज्यान जाला सरकार नछोड्नुहोस् भनेको छ, मैले किन छोड्ने? अब तपाईँ चुनाव जितेर हुन्छ? अब तपाईँको प्रधानमन्त्री बन्ने कुरा नै आएको छैन र मैले सरकार छोड्ने कुरा नै आएको छ बाबालाई।
होइन ए नाति केटा हो, यो जाडा कति बेर कुरेर बस्नु, सबै सामग्री तयार गरेर बसिरहेको छु। छिटो बोलाएर ल्याऊ हजुरबुवालाई स्वस्थानी भन्नु, लु जाऊ।
पर्खनुहोस् है त हजुरआमा, म हजुरबालाई लिएर आउँछु।
ल।
हेर्नुहोस्, त्यो अक्सोडवाला दुई चारजनाले उचाले भन्दैमा तपाईँले मलाई ज्यान जाला फिटिक हाल्न सक्नुहुन्न। के कुरो गर्नुभएको छ?
हाम्रा देशका यी नेताहरूलाई पनि के भएको? वृद्ध भत्ता खाने यो बेलामा पनि अझै पनि ती 27-28 वर्षका रेस्लरले जस्तो यहाँ यहाँ पाखुरा देखाउँदै झगडा गरे जस्तै आफू आफै झगडा गर्दैछन् बा। अहिले के हो यिनीहरूको पारा, कहाँबाट आउँछ यिनीहरूलाई त तागत? आफूलाई त कहिले आएन बा।
ए हजुरबा, कहाँ टिभी हेरेर बसिराख्नु भएको? ढिला भइसक्यो क्या, स्वस्थानी पढ्न जानु परेन? अब त देउतै निदाउने बेला भइसक्यो। ल जाम त स्वस्थानी पढ्न छिटो।
ए, देउतै निदाउन आँटिसके? त्यसो भए जानुपर्छ। ल म आएँ।
ल हजुरबा आउनुभयो।
ल अब म स्वस्थानी सुरु गर्छु। अब स्वस्थानी सुन्ने बेलामा दायाँ बायाँ होइन, निदाउने होइन नि फेरि, आनन्दले धैर्यतापूर्वक सुन्नुपर्छ स्वस्थानी भन्ने कुरा। ल ए मनु, एउटा कुरा भनौँ। ओए तँलाई चोर, यहाँ स्वस्थानी सुरु हुन पाएको छैन, लड्डु चोरिसकिस्, त्यहाँ राख।
फुल टिपे भनेको त लड्डुमा पो हात परेछ।
ए नाति केटा हो, अहिले स्वस्थानी भनिसकेपछि अन्तिममा खाने नै हो क्या, बिगो नगर, चुप लागेर बस।
चोर होइन, यो त नेतै बन्छ कि क्या हो? ए मनु, एउटा कुरा भनौँ, स्वस्थानी सुरु गरौँ।
के? सुरु गर न बुढा, खालि हल्ला गरेछ।
ल ए ध्यान दिएर सुन तिमीहरू पनि। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यस पछाडि किन मलाई सम्झिनु भयो भनेर भनेपछि अर्को जटा त्यसै गरी पछारेर त्यसपछि प्रलयको मेघ गर्जदै ठुलो स्वर गरी 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्नो आँखा लामो लामो पारेर धारा निकालेर आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने केस फिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी काली प्रकट भइन्। ल कालीको कुरो हुँदैछ यहाँ। ल सुन फेरि। डर लाग्दी महाकालले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झनु भएको? यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, भगवान महादेव भन्नुहुन्छ, के भन्नुहुन्छ भन्दा, हे वीरभद्र, हे महाकाली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिएको त्यो दक्षको पनि संहार गरी आओ। यसै कामको निमित्त तिमीहरूको आराधना गरेको हो। अब नन्दी भिरिङ्गी 64 योगिनी विषमजोर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्न जाओ। ए मनु, ए फुच्यो, ए फुच्यो, होइन स्वस्थानी सुन्ने बेलामा त एकजना त उठ्न पर्ने, के निदाइरह तिमीहरू?
हे तेरी बुढा, निदाएको छैन, सुनिराखेको छु, एकाग्र चित्त गरेर सुनेको छु क्या, आँखा चिम्लेर।
ए ल ठिकै छ, ल ध्यान दिएर सुनो।
भेनाजु, त्यहाँपछि के भएछ?
त्यहाँपछि कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि सप्त ऋषिले भन्नुभयो, 8 अक्षता, 8 बेली पुष्प, 8 पान कुड्का सुपारी सगुन समेत आफ्नो पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभयो मि छोरालाई दिनु, र मि छोरा पनि नभए जुन काम वा इच्छाले व्रत गरेको छ त्यो मेरो फलानो काम पूर्ण होस् भनेर गङ्गामा बगाइदिनु। साली नानी, है भगवान स्वयंले भन्नुभएको रहेछ आफ्नोलाई गर्नु भनेर।
आफ्नो आफ्नोलाई त के गर्नु भनेछ भिनाजु?
अहिले स्वस्थानी माताको किताब पढेर भित्री कुरो थाहा पाएँ मैले।
भित्र कुरो? भित्र कुरो के रहेछ भिनाजु?
तिमीले सुनेनौ, त्यही भएर स्वस्थानी सुन्दा एकचित भएर सुन्नुपर्छ। स्वस्थानी माताले भन्नु भएन, होइन? हाम्रो समानुपातिकमा नपर्नु कारणै यही रहेछ, खालि आफ्नै रहेछ भगवानको पालोदेखि। यहाँ भन्नु भएन, जुन कामले पूर्ण होस् भनेर स्वस्थानी बसेको छ त्यो प्रसाद चाहिँ पतिलाई दिनु, पति नभए छोरालाई दिनु, छोरा नभए मि छोरालाई दिनु, मि छोरा पनि नभए गङ्गामा बगाइदिनु भनौँ। त्यही भएर हामी समानुपातिकमा हामी न कसैको छोरा पनि भएन, कसैको पति पनि भएन, कसैको मि छोरा पनि भएन, त्यही भएर हामीलाई गङ्गामा बगाइदिए, हामी समानुपातिक सांसद भएन। कुरो बुझ्यौ?
बुझे क्या बुझे, छिटो छिटो स्वस्थानी भन न, निन्द्रै लाग्ला जस्तो भइसक्यो। ए नाति केटा हो, नसुत नि फेरि स्वस्थानी सुन।
मैले त्यति साह्रो ढिलो कहाँ भनेको छु र? त्यो मेलम्चीको पानी काठमाडौँ आउन ढिलो भयो जस्तो त्यति साह्रो ढिलो पनि त भनेको छैन नि मैले। ल ध्यान दिएर सुनो। ए अगस्त्य मुनि, ओए तँलाई जति भने पनि नआउने लड्डु चोर, अनुहार हेर्दा पनि लड्डु लड्डु जस्तो छ होइन? लड्डु भनेपछि कति मर्यो त्यो गरे।
आ बुढा, कति हल्ला गरेका, चुप लागेर खुरु खुरु स्वस्थानी भन क्या। ए नाति केटा हो, खालि चकचक चकचक नगर, अहिले अन्तिममा त खाने त हो नि के लड्डु।
अब स्वस्थानी पनि के भन्ने? त्यस पछाडि शिवजी अन्तर्ध्यान हुनुभयो।
भयो भयो भिनाजु भयो। हाँ त पुरा एक महिनाको स्वस्थानी त 15 दिनमा पढेपछि त बाँकीको 15 दिन हामी पत्रिका पढ्नु।
अरे बाप रे बाप, एक अध्याय स्वस्थानी बढी परेर साली नानीसँग एकछिन बसौँ, एकछिन समय व्यतीत गरौँ भनेको हाम्रो दिमागवाला सालीले ठ्याक्क पत्ता लगाइदिइहाल्यो।
साली कसको?
भेनाको छ, हाम्रो युनिभर्सल साली बडा दिमागवाला छ। ठिक छ, आजलाई पुग्यो स्वस्थानी माता, भोलि फेरि पढ्ने। यो उपनयन्तु मङ्गल, अब बस यो अन्त्यको हजुर। हम उपनयन्तु मङ्गल सकल जङ्ग मङ्गलाय श्रीमान दिनकर किरण निवदित नवलिन दलिन विष्णु कृष्ण काले वर्तदु पूजे पृथ्वी शस्य।
कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धत्या मनवा प्रकृति स्वभावत् करोमि यत्म सकलं परस्मै नारायणी ते समर्पयेत।
लड्डु खोइ त?
ओए तँलाई लड्डु चोर, स्वस्थानी सकिनुभन्दा अगाडि यो लड्डु सुइकाउन खोजेपछि भगवान रिसाउँदैनन्? यी यहाँ छ लड्डु, यहाँ छ लड्डु।
ए भगवान, बाँच्नु पर्छ, जे पनि देख्न पाइँदो रहेछ। कुकुरसँग डराएर भाग्ने हनुमान पनि देखियो। यही दिन देख्नलाई चाहिँ म अहिलेसम्म बाँचेको।
एकछिन है, जिन्दै मर्छ, खान नपाए मर्छ। कुकुरसँग मलाई बच्चैदेखि डर लाग्छ त, नभागेर के गर्नु? त्यही पनि भुइँचालो आउँदा नडराएलै भागे होला होइन? होइन, 12 घन्टा 24 घन्टा पेलेको पेले पेल्या पेले, भयङ्करै पो पेल्न थाले त यिनले मलाई।
त पेल्ने, थचार्ने, उफार्ने, ढकेल्ने कुरा एकछिन नगर्दा हुन्छ? जे भयो सकियो। हामीले नाटक व्यवस्थित गरेर गर्न मिल्दैन? भिडियो बनाएर युट्युबमा हालेर पैसा कमाउन त सकिन्छ नि, व्यवस्थित गरेर गर्न त सकिन्छ नि। हामी नाटक गर्ने।
नाटक त गर्ने, नाटक गर्नको लागि एउटा केटी भए धेरै राम्रो हुन्थ्यो होला।
केटी भनेपछि मेरो साथीको बहिनी भयङ्करै राम्री छ ल, उसलाई राखेपछि हाम्रो नाटक पनि व्यापकै हुन्छ होला हौ। के थाहा, नाटक गर्दा गर्दै यसो माया प्रेम बसेर मेरो कतै घरजम पनि पो भइहाल्छ कि।
यस्ता बकमफुसे कुरा चाहिँ नगर तिमीहरू। के हामीले राजनीतिक दल खोले र आफ्नो आफ्नो मान्छे हाल्नलाई? हाम्रोलाई होइन, राम्रोलाई हाल्न पर्छ। राम्रो को छ भनेदेखि तरकालीवाली। अब राति राति मलाई मिस कल पनि हान्छे। अब मेरो फोन नम्बर त्यसको मोबाइलमा रिचार्ज अङ्कल भनेर लेखेर राखिएको छ रे। अब के थाहा यो मेरो पनि घर जमाउन सक्छ।
सबैलाई हुने सामूहिक मान्छे हुन पर्यो। आफ्नो आफ्नो मान्छे राखेर थोडी न हुन्छ, सामूहिक मान्छे चाहिन्छ। त को छ त, हामी के गर्ने भन्दाखेरि भुनिया हुन्छ, भुनिया, भुनिया हुन्छ।
जोगिन्द्र किसाली
त्यही हो।
यसमा त मेरो पनि सहमति छ।
ल मेरो पनि छ यसमा त।
आफूले भनेको मेरो पनि सहमति छ। भुनिया, ओ भुनिया।
अरे बाप रे बाप, अर्काको घर अगाडि यसरी चिल्लाउँछ, के भयो?
त सुन न, हामी नाटक गर्दैछौँ। हाम्रो नाटकमा तिमी अभिनय गर्छौ, मोडल बन्छौ, मोडल।
मोडल? हामी कहाँ डल छु, हामी त टल छु। सानो हुँदा पनि त हाम्रो बाबुजीले हामीलाई डल भनेन, तैँले हामी टल छु, हामी डल।
मेरा बा नरिसाउ न, मैले जानियो छु, मैले बुझियो छु। हामीले चाहिँ एउटा नाटक गर्न लागेको छौँ। त्यो नाटकमा तिमीले राम्रो अभिनय गर्यौ भने तिमी हिरोइनी बन्छौ।
हामी हिरोइन? अरे बाप रे बाप, हामी हिरोइन बन्छु।
हामीले भिडियो बनाएर युट्युबमा हालेर पैसा कमाउँछौँ, तिमी चाहिँ राम्रो हिरोइनी बन्छौ।
जिन्दै मर्छ, खान नपाए मर्छ। भुनिया गर्ने हो त नाटक।
अनि नाटक खेलेपछि हामी हिरोइन बन्छु। बराबर, हामी हिरोइन बन्छु, हामी हिरोइन बन्छु।
ल त्यसो भएपछि कुरा फाइनल भयो नि त।
बराबर।
ल अब हामी चाहिँ गएर नाटकको तयारी गर्छौँ, तिमी चाहिँ के कसरी अभिनय गर्ने भनेर सोचेर हामीलाई खबर गर।
बराबर।
त अब हामीले अर्को मान्छे खोज्नु परेन।
अब पर्दैन।
त हाम्रो नाटकको मोडल भुनिया।
बराबर।
जाऊ, तयारी गरेर हामीलाई
ल।
हामी हिरोइन बन्छु, हामी हिरोइन बन्छु, हामी हिरोइन बन्छु।
भेट्नु।
काकी, काकी, अरे काकी, कहाँ जानुभएछ? काकी, काकी, तू जब लगा ले जो लिपस्टिक, जिला तो लागेलु कमरिया। काकी।
होइन ए नानी, किन उत्ताउलिएर बुरुक बुरुक गर्दै उफ्रिँदै हिँडे कि? म यता छु भाइ, यता यता आइज।
तिमी त्यता छौ, म चाहिँ यता छु।
काकी, जयराम काका।
जयराम बमबहादुर थापा।
काकी, तपाईँलाई एउटा शुभ समाचार सुनाउन आएछु। हामी काकी, हामी हिरोइन बन्दैछु।
राम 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 राम। यस्ता यस्ता केटीहरू हिरोइन हुने भएपछि त हाम्रो नेपाली चलचित्र उद्योग पनि त्यो विकासे मल हाले जस्तो हर्लक्क फस्टाउने भयो बा।
धन्यवाद काका। हामी सुरुमा नाटक खेल्छौँ। वो नाटकको भिडियो हाम्रो युट्युबमा आउँछ। युट्युबमा आएपछि दुनियाँ लोकले हामीलाई हेर्छ, हेरेपछि एउटा न एउटा त हामीलाई अफर गर्छ।
अनि हामी भविष्यको हिरोइन बन्छ।
ल बा ल, हाम्रो आशीर्वाद छ तँलाई। ल ल ल ल।
धन्यवाद काकी। हाँ काका काकी चिन्तामा नमान्नुहोस्। हाँ हामी आफ्नो फिल्ममा हिरोइन भएपछि काकीलाई माईको रोल, काकालाई बाबुजीको रोल दिन्छु।
ए मनु, एउटा कुरा भनौँ?
के?
होइन, हिरोइन त भनी, त्यो लागु औषध हिरोइन हो कि फिल्मको हिरोइन हो, केही पत्तो पाइएन त। तिमीले केही बुझ्यौ?
खै फिल्म हो कि चिलिम हो के थाहा।
देवी प्रपन्नार्ति हरे प्रसिद्ध माता जगतेखिलस्य प्रसिद्ध विश्वेश्वरी पाय विश्वम तुमेश्वरी देवी चराचर। तुलसी यो परमेश्वरी स्वस्थानी माता मेरो मनले चिताएको पूर्ण होस्। श्रीमान विदेश जानुभएको पनि यत्रो वर्ष भइसक्यो, बिहे गर्न साथ निस्कनु भएको अहिलेसम्म आउनु भएको छैन। यसपालिको स्वस्थानीको साङ्गेसम्म आइपुग्नुहोस् भने व्रत बसेको छु। हे परमेश्वरी, यसपालि त मेरो मनोकामना पूर्ण गरिदिनुहोस् है, यसपालि हाम्रो भेट गराइदिनुहोस् है।
साइली, ए साइली।
हजुर दाई।
के हो पुरै मन्त्रमुग्ध भएर नमस्ते गरेर बसिछौ त, के गरे?
के गर्नु बमबहादुर दाई, श्रीमान साउदी गएका नि 3 वर्ष भइसक्यो, यसपालिको साङ्गेसम्म आइपुग्छन् कि भनेर स्वस्थानी माताको व्रत बस्या नि।
ए ल बधाई छ तिमीलाई, श्री स्वस्थानी माताले तिम्रो मनको कुरा सुनुन्। अनि एउटा कुरा सुन त, तिमीले मेरो त्यो नाति केटालाई देख्यौ?
अह, मैले त देखिनँ त।
अरे शिव, नुहाइदिउँ भनेको कहाँ गए गए।
अनि यस्तो जाडोमा नि केटाकेटीहरू के नुहाउन मान्थे र बमबहादुर दाई पनि।
ल ल, तिमीले भेट्यौ भने हजुरबाले खोजिराख्नु भएको थियो भनेर हप्काएर पठाइदियो है।
हस् हस्, यता आयो भने म भनिदिउँला नि।
ल साइली, कति दुःख दिएको यिनीहरूले मलाई।
हस्।
हेर, हामी तिमीलाई त्यत्तिकै छोडेर जान लागेको होइन, यो त हाम्रो परिस्थिति र बाध्यता थियो। हाँ भाग्यमा भएर पनि हामी तिमीलाई साथ लिएर जान पाएको छुइनँ। हामी तिमीलाई माया नगर्नु होइन, हामी चाहेर पनि तिमीलाई साथमा लिएर जान सकिरहेको छुइनँ। भाग्यमा तिमीसँग लेखेको रहेन रहेछ, हामी मरे पनि तिमी नरुनु।
वाह भुन्ने दिदी वाह, तपाईँले त झन्नै कुकुरलाई रुवाइदिनु भएको। धन्न कुकुर बोल्न सक्दैन, नत्र त सकिहाल्थ्यो नि।
त्यात फुचे, हाँ हामी त नाटक सिकिरहेको, त्यो अभिनय कसरी गर्ने भनेर। हाँ हामी भोलि पर्सि हिरोइन बन्छु, त्यो हिरोइन बनेपछि हामी आफ्नो फिल्ममा तिमीहरूलाई बाल कलाकारको चान्स दिन्छु।
तपाईँको त्यो फिल्ममा तपाईँ हिरोइन अनि यो भुसिया कुकुर हिरो, त्यसपछि त के छ र, फिल्म त सुपर डुपर हिट। हामीलाई खेल्नु छैन त्यस्तो फिल्ममा।
कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, अघि यो संसार जलमय छँदा विष्णु भगवानको नाभिबाट सहस्त्र दल कमल उत्पन्न भयो।
यो जाडो महिना नआइदिए पनि हुन्थ्यो नि, खालि नुहाउन के टेन्सन।
त्यसकालमा बसी ब्रह्मा सृष्टि गर्ने विचार गरे।
राजा यता आउन, त्यहाँ हेर त लड्डु। हिजो हाम्रा हजुरबाले लड्डु देखाइ देखाइ खाएका होइन, अब स्वस्थानीको प्रसाद भनेर खान जाउँ न।
जाम न त जाम, तर फेरि खाने त खाने, तर स्वस्थानी नै सकिया छैन जस्तो छ।
ए हामी गएपछि स्वस्थानी सके नि नसके नि पुरै लड्डु खाइदिउँ न, जाउँ न।
जाम न त जाम।
अघि यो संसार जलमय छँदा विष्णु भगवानका नाभिबाट सहस्त्र दल कमल उत्पन्न भयो। ए के हो केटा हो तिमीहरूको पारा? आफूले यहाँ शुद्ध भएर स्वस्थानीको व्रत बसिरहेको छु, चोखो निदो गरेर राखेको प्रसाद तिमीहरू सोद्धा पनि नसोधिकन, यो स्वस्थानीको अध्याय पनि नसोधिकन चोर्न आएका? हेर हेर हेर, मैलो र दैलो, गर घर गर खुर्क्क नुहा। अघि पनि त्यहाँ हजुरबा खोज्न आइरहेको थिए।
आन्टी, यस्तो जाडोमा के नुहाउनु? बरु तपाईँको कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यो जाडोमा सके चिसै पानीले नुहाउनु, नसके तातो पानीले नुहाउनु, त्यो पनि नसके हात खुट्टा मात्र धुनु, त्यो पनि नसके दुई औँला लिएर पानीमा चोपाल्दै थुतुनोतिर छर्कनु, अनि त्यो पनि नसके नुहाएको चोखो मान्छेलाई छुनु, अनि त्यो पनि नसके बजार जानु, बडी स्प्रे लिनु, यसरी मेरो मनोकामना पुरा होस् भन्दै शरीरभरि छर्कनु।
अब तपाईँ पनि हाम्रो स्वस्थानीको तरिकाले चल्नुभयो भने न जाडो हुन्छ, न चिसो लाग्छ, न बिरामी होइन्छ। कस्तो छ त हाम्रो उपाय? अब प्रसाद चाहिँ खाइहालौँ न।
ए बुच्चो, तिमीहरूको उपाय यता हेर त।
त्यसपछि कुमारजी अन्तर्ध्यान हुनुभयो।
अन्तर्ध्यान होइन, अब गायबै हुन्छौ तिमीहरू। कति दुःख दिएको यिनीहरूले मलाई। पख्ला।
त्यसपछि कुमारजी अन्तर्ध्यान भएर यहाँ आउनुभयो।
ए बुच्ची हो, तिमीहरू खुरुक्क तल नुहाउन झर्छौ कि यही लौरोले ज्यान तताइदिउँ?
यो संसारमा सबैको उपाय छ हजुरबा। जाडो महिनामा ननुहाउनेको पनि विधि छ क्या। सुरुमा छिटक स्नान, यो विधि अनुसार चाहिँ हातमा पानी लिएर जिउमा छर्के पनि शुद्ध हुन सकिन्छ के, नुहाउनै पर्छ र।
अनि नल नमस्कार स्नान, यो विधि अनुसार चाहिँ धेरै जाडो भयो भने नुहाउनै सकेन भने पनि धारा देख्ने बित्तिकै नमस्कार भने पनि पुग्छ क्या। के हजुरबा नुहाउनै पर्छ त?
जल स्मरण स्नान, यो विधि अनुसार चाहिँ जति जाडो भएर खाटमै सुत्दा पनि धाराको पानी सम्झिँदा पनि नुहाएकै मानिन्छ के हजुरबा, के नुहाउनै पर्छ र?
अनि स्पर्श अनुभूति स्नान, अनि यो विधि अनुसार चाहिँ नुहाएर चोखो भएको मान्छेलाई छोए पनि नुहाएकै जतिको मानिन्छ क्या हजुरबा। के नुहाउनै पर्छ त? यही विधि अपनाउँदा भइहाल्छ नि, हजुरलाई पनि सजिलो हुन्छ। बरु हजुरबा, हजुर कुन चाहिँ विधि अपनाउनुहुन्छ? छिटक स्नान, नल नमस्कार स्नान, जल स्मरण स्नान, स्पर्श अनुभूति स्नान। हामी चाहिँ स्पर्श अनुभूति स्नानै अपनाउँछौँ। अब नुहाएकै मान्छेलाई छुँदैमा पवित्र भइन्छ भने को नुहाउँछ यो जाडोमा?
ए, यो चाहिँ तिमीहरूको नुहाउने विधि। नुहाउनुभन्दा अगाडि नुहाउन नमानेपछि यो बमबहादुरको मान्छे तताउने विधि चाहिँ यस प्रकार छ, देखाऊ।
आचुचुचु, जाडो भयो क्या?
नुहा त्यहाँ,
ए तेरि हजुरबा जाडो हुन्छ क्या?
मलाई थाहा छ, खुरुक्क पानी हाल।
चिसो हुन्छ क्या हजुरबा?
होइन, अर्को चाहिँ कहाँ हो?
हजुरले यस्तै कर गर्नुहुन्छ भनेर त्यो त भाग्यो होला नि।
ए, तैँले आफ्नै विधि अनुसार नुहाउँछु भनेपछि नुहाउन परेन, पानी हाल,
हजुरबा चिसो छ।
अझै हाल, फेरि।
आचुचुचुचुचु। हजुरबा चिसो छ।
हो।
अब हामीले नाटकमा भाग नलिने भयो। अघि भर्खर डाक्टरले हामीलाई ब्लड क्यान्सर भएछ, तिमी मर्छौ भनेको छ। भोलि हामीलाई हस्पिटलमा भर्ना गर्नु भनेको छ। हामी तिमीहरूको नाटकमा काम गर्दिन।
मेरा बा, तिमीलाई ब्लड क्यान्सर पो भयो रहेछ। हेर, यस्तो कलिलो उमेर जानी भयौ त नानी, तिमी बेपत्तै दुःख लाउने कुरा गर्यौ त बाबु।
हाम्रो अझ कति सपना थियो, हामी के के गर्छु भनेर, सब सपना हाम्रो पुरा हुने भएन यो ब्लड क्यान्सरले गरेर।
यस्तो ब्लड क्यान्सर लागेको मान्छेलाई हामीले हाम्रो नाटकमा राखेपछि फ्याट मर्यो भनेदेखि हाम्रो नाटकले मान्छे मार्यो भनेर हामीलाई समाउँछ कि समाउँदैन? त्यसैले हामीले तिमीलाई निकालिदियो।
त्यस्तो कुरा नगर्नुहोस् तपाईँहरू, हामी मरे पनि हामी आफ्नो नाटक गरेर मात्र मर्छु।
हुँदैन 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 त्यसरी। तपाईँको हात खुट्टा सबै लक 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 कामिरहेछ, कहाँ हुन्छ त्यसरी? तपाईँ ल जाउ जाउ, हुँदैन यस्तरी। ल गइहाल्यो न, गइहाल्यो।
हामीले त तपाईँलाई झुक्क्याएछु, यो त हाम्रो एक्टिङ थियो।
मेरा बा, अघिसम्म ब्लड क्यान्सर भएको भन्थे, अहिले चाहिँ पागलै भइसक्यो। ए बाबु, यो सब ब्लड क्यान्सरको असर हो, यसलाई चाहिँ उता लड छोडिहाल छिटो।
ल जाउ न जाउ न, किन ढिलो?
त कस्तो छ हाम्रो अभिनय? हामीले त नाटक गरेर हामी तपाईँहरूलाई झुक्क्याएछु।
त अभिनय हो
अभिनय हो हाम्रो।
त ब्लड क्यान्सर के हो?
के को ब्लड क्यान्सर? हामीलाई वो ब्लड क्यान्सर भन्छ कुछ पनि लागेको छैन, हामी त एक्टिङ गरेछु।
मेरा बा, यो सब एक्टिङ थियो।
मैले त आशै मारेको थिएँ भुनिया नानी चिप्लिन भनेर। ल मलाई चाहिँ तिम्रो एक्टिङ साह्रै मन पर्यो है, ल मलाई चाहिँ मन पर्यो।
हामी नै झुक्क्यौँ भने म त भुनिया रुखो देख्दा त भित्रैबाटै यहाँबाटै आइसकेको थियो आँसु, अझै बढी रोको भए त मै रोइदिन्थेँ भने।
हाम्रो नाटक गर्ने ठाउँ कहाँ छ?
सातो जाने गरी फर्स्ट इन्ट्रीमै ठुलै झड्का लगाइदियो। हामी एकदम धेरै इम्प्रेस भइसक्यो। जाऊ उता छ।
ल मैले जानेको छु, मैले बुझेको छु, हाम्रो नाटकको अभ्यास गर्ने ठाउँ चाहिँ यही हो भुनिया नानी। अब तिमीले चाहिँ यहाँ के गर्नु पर्यो भन्दाखेरि एक्टिङ गर्नु पर्यो। एक्टिङको विषयमा हामीले के गर्ने कसो गर्ने भनेर सबै भनिदिन्छौँ, तिमीले चाहिँ गर्न पर्यो। मानिलिऊ तिम्रो औँठी हरायो, औँठी हरायो, तिम्रो औँठी चोर्ने चोर चाहिँ यो जिन्दगी। अब योसँग चाहिँ तिमीले एक्टिङ गरेर त्यो औँठी ल्याउन पर्यो। अब कसरी ल्याउँछौ, के गरेर ल्याउँछौ त्यो तिमीले गर्न पर्यो। हामीले चाहिँ त्यहाँ बसेर हेर्छौँ, तिमीले चाहिँ त्यो गर्न पर्यो। कुरो बुझौ नानी?
बराबर हामी कुरा बुझेछु। हाँ, हाम्रो औँठी चुराउने यो छ। हाँ, हामी अब मुडमा आएछु।
भनेपछि म औँठी चोर भयङ्करै गरिदिइहाल्छु नि।
ल ठिक छ।
ल
त तँलाई औँठी चोर, हाँ, हाम्रो बापुजीले हामीलाई जन्मदिनमा दिएको औँठी तैँले चुराएछ। हाँ, आज हामी तँलाई ठिक पार्छौँ। तँलाई हामी
गर।
औँठी चोर,
त जिन्दगीको जिन्दगी झन्डु बाम हुन लागिसक्यो, त हेरेरै बस।
साला औँठी चोर।
होइन, के गरियो छ नि यिनीहरूले, के गरियो छ?
के गरेको? के गरेको?
यसरी पनि पिट्ने हो मान्छेलाई, यसरी पिटेपछि मान्छे मर्दैन। मेरा बा फक्लगै मारिदिइरहेछ नि यिनले त।
हाम्रो एक्टिङ बराबर छ।
राम्रो भएको छ, तर के गर्नु पर्यो भन्दाखेरि यो साँच्चीकै पिट्ने चाहिँ होइन, पिट्यो जस्तो गर्ने हो।
ए, यो मलाई अभिनय गर्न ल्याएको पिटाइ खान ल्याएको? ए कस्तो दुःख, यिनले त भयङ्कर पिट्दै रहेछन् नि।
त बाबु कलाकार मोडमा आइसकेपछि जे पनि हुन सक्छ, सहनु पर्छ।
अब भुनिया नानी पिट्नमा चाहिँ माहिरै रहेछौ। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि तिम्रो चाहिँ एउटा बोयफ्रेन्ड थियो रे, त्यो बोयफ्रेन्डले तिमीलाई मायाको निशानी, अब त्यसैको एक्टिङ गर्नु पर्यो। तिम्रो बोयफ्रेन्ड चाहिँ यो।
म बोयफ्रेन्डको त म भयङ्करै गरिहाल्छु नि।
जाऊ अभिनय।
ल यस्तो पनि साथै जाने गाठे।
जिन्दगी, हामी तिमीलाई बहुत सच्चा प्यार गर्छु। I love you.
साँचो माया, साँचो माया त केवल सिनेमाको पर्दामा र उपन्यासकारको कथामा मात्रै हुन्छ। यो साँचो माया र भूत भने उस्ता उस्तै होला। अब कुरा सबैले गर्छन्, भेटेको भने कसैले पनि हुँदैन।
जिन्दगी, अच्छा नि, आज हामी तिमीलाई एउटा कुरा भन्छौँ। हाँ, हाम्रो पेटमा तिम्रो बच्चा छ। जिन्दगी, तिमीलाई एउटा कुरा थाहा छ? हामी बिना शादी, हाँ, बिना शादीको बच्चा पेटमा भयो भने यो समाजले हामीलाई के भन्छ भन त? त्यही भएर आज राति हामी भागेर शादी गरौँ। हाँ, कसैलाई पनि थाहा हुँदैन।
तिम्रो पेटमा मेरो बच्चा, यस्तो नहुने कुरा गरेर हुन्छ? त्यो मेरो बच्चा होइन।
जिन्दगी, भगवानको कसम, हाम्रो पेटमा तिम्रो बच्चा छ।
तेरिका, त्यो मेरो बच्चा होइन के, त्यसलाई एबर्सन गर्नुपर्छ।
जिन्दगी, यस्तो कुरा नगर, हामी तिमीलाई सच्चा माया गर्छौँ।
म तिमीलाई स्वीकार्न सक्दिनँ, यो बच्चा फालिहाल्नुपर्छ।
जिन्दगी, I love you जिन्दगी। हाम्रो पेटमा
साली यता आऊ त। हाम्रो सालीलाई यसले पेट भोकाउने, यसलाई म
भिनाजु,
पेट भोकाउने।
अरे भिनाजु,
तिमी कुरा गर्छौ भिनाजुलाई अन्तर्घात गर्ने तिमीले हाम्रो सालीलाई पेट भोकाउने।
अरे भिनाजु, हामी अन्तर्घात नाटक
तपाईँलाई थाहा
सरी सरी सरी, यो नाटक छ,
गर्ने बेला मन पऱ्यो।
अरे नाटक छ रे भिनाजु, अरे भगवानको कसम नाटक छ।
यो पेटको बच्चा पनि नाटक छ, सूरज नारायणको कसम।
अरे भिनाजु, हामी अघिदेखि भन्दैछु, हामी नाटकको डायलग बोल्दैछु।
भाइ सरी, बडा राम्रो एक्टिङ गरेछ है। यस्तो एक्टिङ हाम्रो सालीले गर्यो भने त भोलिको बहुत राम्रो हिरोइन हुन्छ। ल ठिक छ, यो नाटक छ, हामी यहाँ बसेर हेर्छौँ है। ल ल ल ल, सरी सरी, बाफ्रे कति राम्रो नाटक गरेछ।
तपाईँ त्यहाँ बस्नुहोस् न, त्यहाँ बस्नु।
जिन्दगी, हाम्रो पेटमा तिम्रो बच्चा छ जिन्दगी।
होइन,
ए साली, यो नाटक छ रे पेटको बच्चा।
अरे भिनाजु, यो नाटक छ रे, मान्छे
ए ल ल, ठिक छ ठिक छ
त्यहाँ बसेर
देख्नु पर्दैन।
ठिक छ ठिक छ, ल ल ठिक छ।
हेर्नु न, त्यहाँ बसेर। काम पनि गर्नु दिन्छ छैन।
जिन्दगी, I love you.
ए म यो पट्टा बच्चामा
ए साली नानी, यो I love you पनि नाटक छ होइन?
यो नाटक छ रे भिनाजु,
ठिक छ ठिक छ ठिक छ, अच्छा अच्छा सरी,
त्यहाँ बसेर हेर्नु न, कस्तो
हामी अघिदेखि भन्दैछु नाटक गरिरहेको छु, नाटक गरिरहेको छु।
ए ठिक छ।
जिन्दगी, I love you, हामी तिमी बिना बाँच्नु सक्दैन जिन्दगी।
सम्हाल्नु पर्यो। ए
यो तिमी बिना पनि नाटक छ है। ए ठिक छ, ल बडा राम्रो नाटक है।
कस्तो मान्छे तपाईँ,
ल ल ठिक छ, बस।
जिन्दगी, I love you. जिन्दगी, हामी तिम्रो बच्चाको आमा बन्दैछु। हाँ, हाम्रो पेटमा तिम्रो बच्चा छ। I love you.
यो हुँदै होइन।
त धेरै राम्रो अभिनय छ, धेरै राम्रो पर्फेक्ट अभिनय छ। अब भिडियो खिचेर युट्युबमा हाल्नको लागि मात्र बाँकी छ, पर्फेक्ट छ।
साली नानी, यो नाटक छ होइन त? बडा पर्फेक्ट नाटक, बडा राम्रो, बडा राम्रो एक्टिङ गरेछ। मलाई लाग्छ तिमी भविष्यमा बडा राम्रो हिरोइन हुन्छ। यो पेटको बच्चा पनि नाटक छ होइन?
नाटक छ भिनाजु, नाटक छ भिनाजु,
यो जिन्दगी पनि नाटक छ होइन? यो तिमीले यता टाउको राखेछ त्यो पनि नाटक छ। कुम्मा अरे बडा राम्रो, बडा राम्रो है, सारा मान्छे हाँसेछ, बडा हामीलाई खुसी लाग्यो।
नाटक छ भिनाजु।
बेस्ट अफ लक, नमस्कार।
तपाईँ गइहाल्नु न, तपाईँ लाइन नहेर्ने, तपाईँ छिटो जानु।
ल ल भाइ नरिसाउनु, ल ल ल, बेस्ट अफ लक है।
बित्था मुडै आएन, मान्छे आएपछि मुडै आएन
हाम्रो सालीले बडा राम्रो नाटक गरेछ है।
ल हामी सिकाउँछु तपाईँको सालीलाई नाटक, भिडियो हालेर युट्युबमा हालेर पैसा खनखन्टी हुन्छ।
मलाई।
स्वस्थानी माताको व्रत बसेको थिएँ, हाम्रो चाँडै भेट होस् भनेर साङ्गेको दिन सँगै बसेर प्रसाद खाउला भनेको, भेट त भयो तर यस्तो हालतमा।
नरुनुहोस् आन्टी, बस्नुहोस्।
ए मनु, त्यो हाम्रो छिमेकी रामबहादुर थियो नि, बिचरा उसकी श्रीमतीले अब मेरो बुढा साउदी अरबबाट यो स्वस्थानीको साङ्गेसम्ममा जसरी पनि आउनुहुन्छ भनेर खुसी भएर त्यो स्वस्थानीको व्रत बसेकी थिए। त्यो रामबहादुर आउन त आयो, तर बिचरा बाक्सामा प्याकिङ भएर आएछ। अब के गर्नु, अब दाह संस्कार पनि गर्न पर्यो। अब तिमीले वरपरका छिमेकीहरूलाई अब यता पठाइदेऊ, म पनि खबर गर्दैछु है। ल ल।
अरे बाप रे बाप, हामी एक्टिङ के सुरु गरेछु, पुरा गाउँको मान्छेले एक्टिङ सुरु गरेछ।
त्यही त मैले जानेको छु, मैले बुझेको छु। हेर कसम, हामीले एक्टिङ गरेर युट्युबमा हालेर पैसा कमाउने कुरो थाहा पाएपछि पुरै गाउँ नै एक्टिङ गर्न सुरु गरेछ। हेर कति राम्रो एक्टिङ मेरा बा।
बराबर। वाह दिदी वाह, तपाईँको एक्टिङ बहुत बढिया छ। हाँ, हामीलाई त तपाईँको एक्टिङ बहुत राम्रो लाग्यो। अरे बाप रे, आँसु पनि बराबर, हाँ, नेचुरल छ पुरा, अलिकति ओभर एक्टिङ छ। हाँ।
अभिनय कसरी गर्ने भनेर हामी तिमीलाई सिकाउँछु। ओभर एक्टिङको कुरा ऊ सिकाइरहेछ। त बमबहादुरजी, तपाईँको पनि यो सिरियस एक्टिङ त बडो मजाको छ, बडो राम्रो छ, हँ? तर अलिकति मेहनत गर्नुभयो भने धेरै राम्रो हुन्छ। ए दिदी, तपाईँको ओभर एक्टिङ भइसक्यो। सबैभन्दा गाह्रो अभिनय लासको, हेर्नुहोस् मरे जस्तै गरेर आँखै बन्द छ, सासै फेर्नु भएको छैन, कति राम्रो अभिनय छ यो। ल हेर्नुहोस्, मरे जस्तै भुँडी भुँडी नै हल्लिएको छैन त्यहाँ।
तँलाई नाटक लाग्यो। यहाँ आफ्नो छिमेकी मरेर आफूलाई कति पीडा छ, तँलाई नाटक भयो। हेर यहाँ, यो सत्य हो। केही गर्छु भनेर साउदी गएको यो रामबहादुर आज यी लास बनेर बाक्सामा फर्कियो। यो पनि तिमीहरू जस्तै पुरन ठेउलो थियो, नाटक गरेर हिँड्थ्यो। जब पारिवारिक यो समस्याले बोझ भएपछि केही गर्छु भनेर साउदी गएको थियो, तर आज यो अवस्थामा देख्नु पर्यो। दुबई, कतार, मलेसिया लगायत संसारभर छरिएका नेपालीहरूमध्ये 5% नेपालीहरू यसरी नै बाक्सामा आउँछन्। सबै नेताहरूलाई चेतना होस्, हरेक नेपालीले आफ्नै देशमा रोजगारी पाउने वातावरण बनाउन सकुन् यिनीहरूले।
पुक्क पुक्क प्रहार कहिले घोच्छ च्वास चुस, कमेडीको विकली डोज फर्क्यो ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क ट्वाक्क टुक्क।
हेलो, ट्वाक्क टुक्क रिटर्न्स। यो हो एड रिलिजको प्रस्तुति ट्वाक्क टुक्क रिटर्न्स। यस कार्यक्रमका प्रायोजक